अहिले चाहिँ मोरङको उर्लाबारीमा तरुल चोकमा आइसकेको छु र यहाँ चाहिँ दुईटा तिनटा सर्प छ कार्टुन पल्साउने क्रममा भनेपछि चाहिँ यहाँ हेरौँ कुन सर्प छ, के हो कसो हो।
साथीहरू नमस्कार। यति बेला चाहिँ हामी उर्लाबारी भर्खरै माथितिर तरुल चोकमा र यहाँ चाहिँ साथीहरू नमस्कार।
देखिरहेछ। कतिवटा छ भन्नुभयो
यति बेला उर्लाबारीदेखि मासतिर तरुण चोकमा छौँ।
दुईटा चाहिँ हामीले देखिरहेका छौँ।
यहाँ चाहिँ गोमन सर्प 5-6 वटा छ भनेर चाहिँ
यहीँ?
तरुल होइन हौ, तरुण।
तरुण चोकमा चाहिँ गोमन सर्प
त्यहाँनिर छ।
हो, त्यो ठ्याक्कै ठुलो कार्टुन हटाउनु
टन्नै छ भनिसके पछाडि हामी यहाँसम्म आएका छौँ।
अनि मुसाइ मुसाको रहेछ नि त गु
र धेरैजना हामी 3जना स्नेक
यो छ नि, यो हो, त्यसको
यहाँ।
रेस्क्युअरहरू आइसकेका छौँ यहाँ।
माथि अझै त्यो ठुलो कार्टुन हो, त्यहाँदेखि मुनिको कार्टुन छ नि अर्को, हो त्यो कार्टुनको बिचमा छ।
यहाँ देखाइदिनु।
हजुर, हो त्यहाँभित्र हो, ओल्लो ठुलो कार्टुनमा
लाइट बाल्नु त, लाइट लाइट लाइट।
लाइट चाहियो।
ए
ओ गोमा नै हो क्या?
खतरा रहेछ यार, ठुलो रहेछ जाडोले त।
खतरा छिटिएको छ, देख्नु भने
सबै हट्दिनँ त। लाइट छ नि, ठुलो लाइट होइन हो। बास बास बास, यताबाट देखाउनु त। Nice nice nice. उताबाट चिप्लिन्छ है दाजु,
यो निकाल्नु न, यो पहिले, यो ठुलो
त्यहाँ मुनि छ कि वहीँ छ क्या सर्प?
यहीँ मुनि छ अनि कान
त्यहाँ त भागिहाल्छ नि।
छोडा छोडा
ओ त्यहीँ मुनि छ कि,
मुनि पारेको छ भाइहाल्छ होला।
यहाँ छ, यहाँ यहाँ
त्यो टक्क निकाल्नु गर्नुपर्छ। गर्दा मुसा पनि आयो अनि बस्छु पनि सर, त्यो चाहिँ भएछ क्या। राम्रो राम्रो राम्रो।
यहाँ पर
सानो सानो पनि छ क्या अरे, घर बसाएर पनि उता गयो।
बच्चा
तपाईँ भएतिर आउँदैछ दाजु, उता भएतिर
तपाईँ भएपट्टि चाहिँ आउँदैछ नि।
यता यता
तपाईँ भएपट्टि चाहिँ आउँदैछ त्यतै।
सबै कार्टुन हटाउनु पर्ने गोमा नै हो।
त्यहीँ छ हौ, गोमा नै हो नि।
है काँचुली फेरेर
ओ
एउटा मात्रै रहेछ,
होइन, दुइटा उता गएको छ एउटा, धेरैवटा। बाफरे,
यति एउटा हो।
होइन नि, अरू पनि छ।
यो त बिग साइजमा रहेछ यार।
ल ल्याउनु सर,
ठुलो छ,
निकै ठुलो गोमन सर्प, बाफरे,
भर्खर काँचुली फेर्दै रहेछ।
एउटा मात्रै हो,
खै अरू पनि छ भन्नुहुन्छ।
कति सजिलै छ। अरू पनि छ, अर्को पनि छ है, उता गइरहेको छ।
अझै छ, अर्को उता गइरहेको। ल हेर्नुहोस्, राम्रो सानो रहेछ त।
कति ठुलो नि
जाडोले हेर,
जाडोले हेर्न, त्यो यसको चित्र क्षेत्र छ नि।
काँचुली फेर्दैछ क्या, यसको काँचुली नै छैन
ए
तर एकदम बिग साइजमा रहेछ यार सर्प त है।
त्यही भएर अलिक उयो पनि यहाँ हेर्ने पुछारमा काँचुली
स्पेक्टिकल कोब्रा,
यो त ठुलो बिग साइज नि।
यसलाई अङ्ग्रेजीमा चाहिँ स्पेक्टिकल कोब्रा भन्छ कि।
ए हातैमा आयो
हातैमा काँच, एकदमै विक हुन्छ क्या यतिखेर यिनीहरू।
यसको टाउकोमा पनि गएकै छैन, आँखै मजाले उयो भएको।
रहेछ नि। अरू पनि छ भित्र, कति ठुलो नि, यस्तो नजिक त हेरेको थिएँ मैले।
धेरै छ। एउटा यसो ड्रम स्रम छैन, ड्रमहरू छैन
हजुर,
तपाईँहरू अलिक पर बस्नु ल।
हाल्नुलाई ड्रमहरू।
त्यो काजुहरूकोबाट ल्याइदिनु एउटा। नै न त बाल्टी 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 भइहाल्छ नि, माथि बिर्को भएको।
यस गुड, बाल्टी हो भने ल्याउनु ल्याउनु। ओइ डेन्जर छ यार, यो भाग्नै मात्रै भयो पुरै जाडोले।
यसलाई हुन्छ,
जाडो लागिरहेको छ, काँचुली गइरहेको छैन।
कति मजाले जस्तो लागेको त
गुड,
यसलाई नेपालीमा गोमन सर्प होइन, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा
यसमा। ल यो है कसो गर्ने हो मलाई थाहा छैन।
लास्टै ठुलो छ यार।
नाग भनेर पूजा गरिन्छ है।
यहाँ चाहिँ के हो त, होटल हो कि क्या यो?
पहिले त्यही हो।
पहिले थियो, अहिले चाहिँ कार्टुन स्टोरेज भएको छ
अहिले चाहिँ के गर्नु,
अहिले यति कार्टुन राखिन्थ्यो कि
त्यसमा। पहिला हुँदैन थियो।
सर्प राख्ने ठाउँ त हामीहरू आफैले बनाइँदो रहेछ नि त होइन?
अनि त
मुसा
एकदम बिग साइजमा छ क्या यो चाहिँ,
त्यो मुनि
यो चाहिँ धेरै समयदेखि बसेको हो यहाँ, तपाईँको काँचुली फेर्ने समय भनेको।
जब यो मुनि काठ राख्यो नि भुइँमा, काठमाथि अनि यो भएछ क्या, सर भएछ। मलाई अहिले अनुमान आउँदैछ। ए कति सजिलै बस्दो रहेछ नि।
बाल्टिङ सानो भएर।
हो,
योभन्दा ठुलो छ बाल्टी,
हेर्नुपर्छ।
ल्याउनु ल्याउनु।
ल हेर्नुहोस्, नेपालको विषालु सर्पहरूमध्येको यो पनि लिस्टमा पर्ने है। अङ्ग्रेजी नाम स्पेक्टिकल कोब्रा, नेपाली नाम गोमन सर्प, सेतीनाग भनेर पनि मान्छेले चिन्ने गर्छ।
ओहो ओहो,
रेडमा हेर्नु, यसमा हेर्नु, यसमा आँट्छ अनि
हुन्छ हुन्छ, हाल
लु
बस्छ।
कि बोरामा त हुँदैन नि, बस्ने हलुका छ अनि
हो,
यो कुरा टोक्नुभन्दा पनि भाग्न खोजिरहेको
भाग्न खोजिरहेको बोरामा।
अप्ठ्यारो हुन्छ कि भनेर
एउटा लामो बोरा,
बोरामा हालेर यहाँ हाल्नु।
बोरामा हाल्नु नि, यहाँ हालिदिनु, त्यसपछि चाहिँ बरु
यसमा हुन्छ।
हुन्छ पुरै
गलिसक्यो।
ल पस। यो एकदम अहिले भर्खर काँचुली फेरेको बेला कलिलो मासु हुन्छ क्या,
ए
उसलाई गाह्रो भएर आउँछ।
जुन एक्टिभ हुनुपर्ने त्यस्तो हुँदैन। अहिले त झन् फेरि नै सकेको छैन, हेर्नु टाउकोतिर काँचुली
बान्ने ल्याउनु एउटा।
भइसक्यो एउटा त कालो भयो त्यो बिना जाँदो छ क्या। ए दुईवटा त मिनिमम देखेको, अझै बढी छ,
कतिवटा देख्नुभएको अरे?
अरू पनि छ?
अरू पनि छ।
कतिवटा देख्नुभएको अरू त्यहीँनिर?
तपाईँको दुईवटा देखेको छु मैले, तिन एकै ठाउँमा दुईवटा चाहिँ देखेको, अब अरू पनि छ कि भन्ने हाम्रो आँखा भनौँ, हेरौँ अब खोइ कतिवटा छ।
ल यहाँ अब अर्को दुईटा भएकोमा एउटा अर्को पनि आउँदैछ है।
कहाँ छ?
होइन ऊ त काठको मुनि छ।
ठुलै छ क्या, सानो सानो छैन। गयो
बाहिर गयो, तान्नु तान्नु हातैले समात्नु हुन्छ नि। अनि आयो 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 अनि आएर छ है।
एक जोडी
अर्को पनि है, अर्को पनि
कपाल खतरा रहेछ,
यो
नाइस कपाल भन न।
नाइस कपल्सहरू हो कि क्या अरे?
हो कपाल चाहिँ हो यो,
कपल्सहरू रहेछ, तर उसले त कार्टुन खेल्ने बेला हो अरे।
उसले फेरेको हो कि यसले फेरे
यता यता
ल
के भएर रातो न रातो देखिन्छ त हौ।
साथीहरू नमस्कार है। यहाँ तपाईँले मेरो हातमा देखिराख्नु भएको छ, यसलाई इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, नेपालीमा गोमन सर्प, गाउँघरमा यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। तपाईँहरूले नागलाई मान्नुहुन्छ है र सर्पलाई चाहिँ देख्ने बित्तिकै मार्नुहुन्छ भने त्यो कुनै पनि अस्तित्व रहँदैन है। तपाईँहरूले घरमा चाहिँ नागको पूजा गर्ने है, सर्पलाई मार्नु भयो भने चाहिँ छोड्नु
यो चाहिँ अलिक चलाक छ, यो चाहिँ अलिक चलाक छ होइन। यो क्यामेरा के भयो?
आज सोमबारको दिन शिवजीको गहना दुईटा भेटाउनु भयो होइन त?
यहाँ तपाईँहरूले र यता
के को गहना भेट्नुभयो?
शिवजीको गहना सोमबारको दिन होइन, पूजा पनि गर्छौँ हामी, मार्दैनौँ पनि।
पूजा गर्नुहुन्छ नि?
र म यो भिडियोबाट चाहिँ के भन्न चाहन्छु भने योभन्दा अगाडि चाहिँ मैले एउटा बिना सेफ्टी एउटा सर्प उद्धार गरेको थिएँ है।
कस्तो दुइटै फोन आउने।
त्यतिखेर चाहिँ म घरमा चाहिँ सर यता देख्दिनँ यार, त्यहाँ धेरै नराम्रो कमेन्ट आएछ कि मलाई।
स्पेक्टिकल कोब्रा अङ्ग्रेजीमा। ल
त्यो कमेन्टमा चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने धेरै नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो। त्यतिखेर चाहिँ म गाउँघरमा होइन सुतिरहेको थिएँ र मेरो हातमा चाहिँ पन्जा पनि थिएन अनि खुट्टामा जुत्ता पनि थिएन होइन, र कट्टुमा थिएँ।
यहाँ सर्प उद्धार गर्दा रमेश भण्डारी।
र धेरैजनाले कमेन्ट नराम्रो गर्नुभएको थियो।
ल
म कुनै पनि समयमा सर्प उद्धार गर्न तपाईँहरूको लागि हिँडेको हुन्छु।
यो गीत कहाँ बजेको?
म सुट बुट कसेर आफ्नो सेफ्टी लिएर जहिले तहिले बसेको हुँदैन र म चाहिँ सुतिरहेको ठाउँमा मान्छेहरूको अगाडि नपर्नु होला,
अलिक सानो बनाउनु मिल्छ? त्यो त चेक गर्नुपर्छ समाएर पछाडि त्यसको
मान्छेलाई असर पनि नपर्नु।
चाहिँ गइसक्यो होइन, अर्को पनि गइसक्यो, दुइटै गयो। लाइन गयो।